नमस्कार, यति बेला म यो प्युठान नगरपालिका 3 को बतासे डाँडामा छु। यहाँनिर ब्याकग्राउन्डमा एकदमै सुन्दर दृश्यहरू देखिरहनु भएको छ। पक्कै पनि देख्न सक्नुहुन्छ। यहाँबाट खलङ्गा पनि देखिन्छ। पारीको डाँडा चाहिँ खलङ्गा रहेको छ। म ठुलो बनाएँ। भिडियोको यात्रा अलिकति कम भए तापनि नयाँ नयाँ ठाउँका केही सिनहरू तपाईँहरूमा आज जोडिरहेको छु। यति बेला म बतासे डाँडा अर्थात् यो पारीको डाँडा चाहिँ सेपुङ हुँदै करेक्सन सेपुङ जाने बाटो पर्छ यहाँनिर। यो ठाउँको नाम ठ्याक्कै थाहा भएन, तर त्योभन्दा माथिल्लो डाँडा पारी चाहिँ सेपुङ पर्दछ। यति बेला मैले यहाँबाट टारीका सिनहरू देखाउँदैछु। टारी बिजुवारभन्दा वालतिर अलिकति टारी, प्युठानको फाँट पनि देखिन्छ यहाँबाट, एकदमै रमाइलो फाँट छ। म टारीको बस्तीलाई अलिकति ठुलो बनाउँछु। यो हो टारी, बिजुवारभन्दा अलिकति यता। बिजुवारको फाँट पनि पुरै देखिएको छ, एकदमै सुन्दर। यहाँबाट पुरै चाहिँ फाँट देखिँदैन, म कुनै समयमा अलिकति पुरै फाँट देखिने गरी लिनेछु। टारीको गाउँलाई बिस्तारै ढुङ्गाई जाने बाटोलाई जोड्दैछु। यो टारीको गाउँ माथिसम्म, यहाँबाट ढुङ्गाई जाने बाटो पनि यतै पर्छ। म सरसर्ती माथि ढुङ्गाईतर्फ मोड्दैछु। योभन्दा माथिको त्यो डाँडो जुन देखिएको डाँडो यहाँनिर आँपको रुखले छेकेको छ, यो चाहिँ भित्रीकोट पर्छ। फाँटलाई म पुनः जोडेँ, यहाँबाट फाँट अलि बढी देखिन्छ। माथि खलङ्गा, माथि इन्द्र डाँडा। जुन ब्याकग्राउन्डमा देखेको बाटो चाहिँ यो सेपुङसम्म ओखरबोटसम्म पुग्ने बाटो हो। पक्कै पनि यो बाटो हिँड्नेहरूले चिन्नुहुन्छ।